दर्शकबिन, सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। भुटानी शरणार्थी प्रकरण, टेकनाथ रिजाल जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालत जाँदै। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालतले सुनाएको फैसला विरुद्ध उच्च अदालत पुनरावेदन गरिने भुटानी शरणार्थी नेता टेकनाथ रिजालका कानुनी सल्लाहकारले बताएका छन्। अधिवक्ता रामकुमार सुवालले जिल्ला अदालतको फैसला चित्त नबुझेको भन्दै न्यायका लागि माथिल्लो तहको अदालत जाने स्पष्ट पारेका हुन्। रिजाललाई सरकारी लिखित कृति र सङ्गठित अपराधमा मतियारको दुरुपयोग 2 वर्ष कैद र 20,000 रुपैयाँ जरिवाना तोकिएको भए पनि सो फैसलामा धेरै कानुनी र व्यावहारिक त्रुटि रहेको सुझावको दावी रहेको छ। अधिवक्ता सुवालका अनुसार रिजालको यस प्रकरणमा कुनै पनि आपराधिक मनसाय देखिएको छैन। उनले भुटानी शरणार्थीहरूको हक अधिकार र छुटेका शरणार्थीहरूको व्यवस्थापनका लागि काम गर्ने क्रममा आफ्नो संस्था ह्युमन राइट अर्गनाइजेसनको सदस्य कार्डमा हस्ताक्षर गरिदिएर त्यसलाई सरकारी लिखित कृत भन्न नमिल्ने तर्क गरेका छन्। कुनै पनि गैर सरकारी संस्थाहरूको सदस्यता पत्रमा हस्ताक्षर गर्नु सरकारी लिखित कृतिको कुसुर हुन सक्दैन, सुवालले बताएका छन्। अधिवक्ता सुवालले रिजालले कुनै पनि आर्थिक लाभ र लेनदेन नगरेको कुरा अदालतकै स्वीकार गरिसकेको अवस्थामा उनलाई कसुरदार ठहर गरिनु न्यायसङ्गत नभएको बताएका छन्। रिजालले नै सुरुमा यो प्रकरण विरुद्ध आवाज उठाएको र सञ्चार माध्यममा जानकारी गराएको स्मरण गराउँदै सुझावले थपेका छन्। जुन व्यक्तिले यो भ्रष्टाचारको पर्दाफास गर्यो उसैलाई दोषी देखाइयो विडम्बना छ। रिजालको सुरुवातदेखि नै धरौटीमा रहेर मुद्दा लडिरहेकाले अब पुनरावेदन प्रक्रिया पनि उनले नै बाहिरिएर बसेर अगाडि बढाउने कानुनी बाटो खुल्ला रहेको छ। यसैगरी काठमाडौँ जिल्ला अदालतले पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायत 16 जनालाई कैद र जरिवानाको सजाय सुनाए पनि रिजालको हकमा भने उनका वकिलले यो फैसलालाई कानुनी प्रतिक्रियाको सुरुमा पात्र भएको बताएका छन्। सुवालका अनुसार रिजालको ठगी गर्ने गिरोहले झुक्काएर प्रयोग गरेको र उनको एकमात्र उद्देश्य नेपालमा रहेका वास्तविक भुटानी शरणार्थीहरूको समस्या समाधान गर्नु मात्र रहेको बताएका छन्। उच्च अदालतबाट रिजालले पूर्ण सफाई पाउने विश्वास वकिल सुभाषले व्यक्त गरेका छन्। दर्शकबिन, यसै गरी अर्को विशेष खबर रहेको छ। बालेन सरकारले यो वर्ष 166 कानुन बनाउँदै कानुन मन्त्रीले बुझाए विधेयकको सूची के के हुन् त त्यो सम्बन्धी सम्पूर्ण जानकारी। सरकारले आगामी आर्थिक वर्ष 2083 र 84मा निर्माण गरिने कानुनहरूको मसौदाको सूची र कार्यतालिकाको संघीय संसदमा पठाएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले बुधबार सभामुख डोलप्रसाद आर्यल र राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाललाई छुट्टा छुट्टै भेटेर आगामी वर्ष निर्माण गरिने कानुनको मसौदा सूची र कार्यतालिका हस्ताक्षर गरेकी हुन्। विधेयक ऐन 2081 अनुसार कानुन मन्त्रालयले आगामी वर्षमा सदनमा पेश गरिने विधेयकहरूको सूचीसहित वार्षिक विधेयक कार्यतालिका असार मसान्तभित्र संघीय संस्था पठाइदिनु पर्ने कानुनी व्यवस्था रहेको छ। ऐनको दफा 3 मा सम्बन्धित मन्त्रालयले आगामी आर्थिक वर्षमा तर्जुमा गर्नुपर्ने विधेयक पहिचान गरी प्रत्येक वर्षको जेठ महिनाभित्र विधेयकको प्राथमिकता क्रम खुलाई कानुन मन्त्रालयमा पठाउनु पर्ने व्यवस्था रहेको छ। यसैगरी सम्बन्धित मन्त्रालयबाट प्राप्त विवरणका आधारमा कानुन मन्त्रालयले सम्बन्धित मन्त्रालयसँग छलफल गरी संघीय संसदमा पेश गर्ने विधेयकको प्राथमिकता क्रम निर्धारण गरिने वार्षिक कार्यतालिका निर्धारण गर्नुपर्ने व्यवस्था रहेको छ। यसअनुसार संघीय संसदमा पेश गरिने विधेयकको प्राथमिकता कार्यक्रमको एकीकृत विवरण तयार गरी मन्त्री गौतमले संसदमा पठाएकी हुन्। दर्शकबिन, यसैगरी प्रधानमन्त्री बालेन्द्र शाहलाई महन्त ठाकुरले भने नेपाली हिटलर। जनता समाजवादी पार्टी जसपा नेपालका सांसद महन्त ठाकुरले प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीप्रति आपत्ति जनाएका छन्। बुधबार राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद ठाकुरले शाह नेतृत्व प्रशासनलाई कार्यकुशलको संज्ञा दिँदै उनलाई नेपाली हिटलरको रूपमा टिप्पणी गरेका हुन्। सरकारले जनतालाई दिएको कुनै पनि आश्वासन पूरा नगरेको दावी गरेका छन्। सांसद ठाकुरले शाहले कर्मचारी प्रशासनहरूमाथि प्रहार गरेको र दरबन्दीमा रहेका कर्मचारीहरूलाई हटाएर आन्दोलनको स्थिति सिर्जना गरेको आरोप लगाउन साथै राजनीतिक दलका कार्यकर्ताहरूमा हस्तक्षेप गर्ने, फर्निचर जलाउने र दलहरूमाथि निरन्तरता आक्रमण गर्ने कार्य भइरहेको जिकिर गरेका छन्। शिक्षा र स्वास्थ्य क्षेत्रमा विषयमा बोल्दै ठाकुरले निजी विद्यालय र नर्सिङ होमहरूमाथि भइरहेको कडाइले लाखौं विद्यार्थी र शिक्षकहरूको भविष्यमा गम्भीर असर परेको बताएका छन्। सरकारका कारण मुलुकमा परेका असरबारे चर्चा गर्दै बैठकमा ठाकुरले भने बालेन सरकारले दिएका आश्वासनहरू पूरा।
नहुँदा देशमा निराशा छाएको छ र आत्महत्याका घटनाहरू बढ्दै गएका छन्। दलका नेताहरू असुरक्षित महसुस गरिरहेका छन् भने व्यवसायहरू पलायन हुने अवस्था पुगेको छ। यसले नेपालको आर्थिक अवस्थालाई थप कमजोरी बनाउँदै गर्दै लगेको भन्दै उनले सरकारको भरोसा मात्र शिक्षा र स्वास्थ्य चल्न नसक्ने स्पष्ट पारेका छन्। दर्शकबिन नमस्कार, तपाईँ यति बेला डेली न्युज नेपाल हेर्दै हुनुहुन्छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ सल्लाह तथा सुझाव दिनको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यसैगरी सुदूरपश्चिममा एमालेका 4 जना मन्त्रीहरूलाई गरियो बर्खास्त। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहीले एमालेका सबै 4 जना मन्त्रीहरूलाई बर्खास्त गरेका छन्। यसअघि मुख्यमन्त्री शाहीले मुख्यमन्त्री तथा मन्त्री परिषदहरूको कार्यालयमा एमालेका मन्त्रीहरूलाई सामूहिक रूपमा बोलाएर बजेटबारे पार्टीको आधिकारिक धारणा मागेका थिए। शाहले सरकारमै बसेर बजेटको विरोध गर्नु उपयुक्त नभएको भन्दै कि बजेट पारित गर्न सहयोग गर्ने कि सरकारबाट बाहिर वा समर्थन फिर्ता लिन विकल्प दिएका थिए। शाहीले एमालेबाट मन्त्री बनेका भौतिक पूर्वाधार मन्त्री सुरेन्द्र बहादुर पाल, आन्तरिक मामिला तथा कानुनी मन्त्री हिरा सिंह सार्की, भूमि व्यवस्थापन कृषि तथा सरकारी मन्त्री वीरबहादुर थापा र भौतिक पूर्वाधार विकास राज्य मन्त्री निर्मला साउदलाई बर्खास्त गरेको छ। अब अध्यादेश मार्फत बजेट ल्याउने तयारीमा मुख्यमन्त्री शाह जुटेका छन्। दर्शकबिन, यसै गरी अर्को प्रसङ्ग रहेको छ। सिंहदरबार परिसरमै विरोधमा उत्रिए करारका कर्मचारीहरू। सरकारले श्रेणीविहीन सहयोगी कर्मचारी करार राख्ने हालको ढाँचामा परिवर्तन गर्न तयारी थालेपछि करारमा कार्यरत कर्मचारीहरूले विरोधमा उत्रिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय माताहको एक कार्यदलले सहयोगी सेवा तथा सामान्य प्राविधिकको प्राविधिक सेवाका लागि आवश्यकता कर्मचारी पब्लिक कम्पनी लिमिटेड बनाएर वा भाडा सेवा प्रदायकबाट लिन सकिने प्रस्ताव गरेको छ। जागिरको सुरक्षालाई लिएर चिन्तित बनेका करारका कार्यरत कर्मचारीहरू काम छाडेर सिंहदरबारमा मन्त्री र सचिवलाई भेट्नै आफ्नै सरकारवाला राख्न थालेका छन्। मन्त्रालय, विभाग तथा विभिन्न निकायका कार्यरत करार कर्मचारीहरूको नोकरी अवधि हरेक साउनमा नवीकरण हुँदै आएको छ, तर नवीकरण हुने मुखमा जागिर गुम्ने चिन्ता उनीहरूमा देखिएको छ। मंगलबार सिंहदरबार परिसरमा 100 भन्दा बढी करार कर्मचारीहरू जम्मा भएका थिए। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलसँग भेटेर उनीहरूलाई आफ्नो कुरा राखेका छन्। यस्तै उनीहरूले अर्थ सचिव घनश्याम उपाध्याय र प्रधानमन्त्री कार्यालयका कानुन सचिव पुष्कर सापकोटालाई पनि भेटेका छन्। सरकारले सबै मन्त्रालय र मातहतका निकायहरूको संगठन तथा व्यवस्थापन संरक्षण गराइरहेको छ। त्यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयहरूको सचिव किरण राज शर्माको नेतृत्वमा उच्चस्तरीय कार्यदल बनाइएको छ। दर्शकबिन, यसगरी रौटाहामा युवकले गरे आत्मदाहको प्रयास, काठमाडौँ रिफर गरिँदै। रोहाटाको गरुडा एक युवकले आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका छन्। गरुडा नगरपालिका वडा नम्बर 9 गमराहीवाका देवेन्द्र साहनीका 28 वर्षीय छोरा गौतम कुमार साहनीले मंगलबार राति करिब 1 बजे आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएको जिल्ला प्रहरी कार्यालय रौटाहाले जनाएको छ। घटनापछि उनलाई तत्काल गरुडामा रहेको एक अस्पतालमा उपचारका लागि लगिएको थियो। जिल्ला प्रहरी कार्यालय रौटाहाका प्रवक्ता नायक उपरीक्षक बसन्त गौतमका अनुसार घाइतेको घाँटीदेखि तलसम्म करिब 31% शरीर जलेको छ। उसको अवस्था मध्यम रहेको बताइएको छ। घाइते साहनीलाई थप उपचारका लागि काठमाडौँको किर्तिपुर वन अस्पताल रिफर गरिएको नायब उपरीक्षक गौतमले बताएका छन्। घटनाको कारण खुलेको छैन, थप अनुसन्धान भइरहेको जनाइएको छ। दर्शकबिन, यसरी सिंहदरबारको गेटमा बाइक तेर्साएर अनेरा सिबिउको विरोध। नेकपा एमाले निकट अनेरा सिबिउले सिंहदरबारको दक्षिण गेटमा बाइक तेर्साएर सांकेतिक विरोध प्रदर्शन गरेको छ। बुधबार बिहान अनेरा सिबिउको नेता तथा कार्यकर्ता बाइक सहित सिंहदरबारको दक्षिण गेट पुगेका थिए। उनीहरूले केही बेर बाइक तर्साएर प्लेकार्ड सहित नाराबाजी गरेका थिए। अनेरा सिबिउको अध्यक्ष दीपक धामीले सोमबार राज्य पक्षबाट सञ्चार गृह र प्रतिपक्ष दलका सभापतिको निवास अगाडि गाडी तेर्साएको घटनाको विरोध स्वरूप सांकेतिक प्रदर्शन गरिएको बताइएको छ। प्रदर्शनका क्रममा उनीहरूले गरिबीको आवाज दबाउन पाइँदैन, राज्य आतंक बन्द गर लगायतका नाराहरू लगाएका थिए। दर्शकबिन, यसैगरी विरोधमा समय खर्च गर्नुभन्दा देश निर्माणको अभियानमा सहभागी हुन हर्क सापाङको आग्रह।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क सापाङले आफ्नो विरोधीहरूलाई लक्षित गर्दै खुल्ला पत्र लेखेका छन्। उनले आफ्नो विरोध र खुट्टा तान्ने प्रवृत्तिप्रति कडा असन्तुष्टि जनाउँदै देश निर्माणमा विकासको अभियोगमा सहयोग गर्न आह्वान गरेका हुन्। उनले आफ्नो खुट्टा तान्नु भनेको व्यक्तिगत रूपमा हर्क सापाङको मात्र विरोध नभई देशको विकास र समृद्धिको यात्रामा बाधा पुर्याउनु भएको टिप्पणी गरेका छन्। उनले अरूलाई काम गर्न नदिने र अघि बढ्न खोज्दा बाधा सिर्जना गर्ने प्रवृत्तिको भावी पुस्ताले समेत मूल्याङ्कन गर्ने बताएका छन्। वर्तमान पुस्ताले गरेका काम र व्यवहारको प्रभाव भावी सन्तानसम्म पुग्ने उल्लेख गर्दै उनले विकासमा अवरोध गर्नेहरूलाई इतिहासले सकारात्मक रूपमा नसम्झिने चेतावनी समेत दिएका छन्। देश लामो समयसम्म अभाव, गरिबी र अन्यायमा रहनुका नकारात्मक सोच र काम गर्ने व्यक्तिहरूलाई निरुत्साहित गर्ने प्रवृत्ति पनि जिम्मेवारी रहेको सापाङको भनाइरहेको छ। उनले आफू नेपालीहरूलाई समृद्ध राष्ट्रियको सूचीमा पुर्याउँदै व्यवस्थित मुलुकका रूपमा विकास गर्न चाहेको उल्लेख गरेका छन्। आफ्नो हरेक समय र सोच देश कसरी निर्माण गर्ने भन्ने विषयमा केन्द्रित भएको उनले बताएका छन्। अध्यक्ष सापाङले आफूले परिकल्पना गरेको विकास र समृद्धिबाट विरोधीहरू समेत लाभान्वित हुने उल्लेख गर्दै आवश्यकता विरोध गर्नुको औचित्यमाथि प्रश्न उठाएका छन्। दर्शकवृन्द, यसैगरी कर्णाली सरकारबाट काङ्ग्रेस बाहिरियो, 4 मन्त्रीले दिए राजीनामा। कर्णाली प्रदेश सरकार मन्त्री परिषद बैठकमा गएका मन्त्रीहरूले राजीनामा दिएर सरकारबाट बाहिरिएका छन्। बुधबार कर्णालीका मुख्यमन्त्री यामलाल कण्डेलले मन्त्री परिषदको बैठक बोलाएका थिए, तर मन्त्रीहरूले बैठकमा सहभागी नभएर सिधै मुख्यमन्त्री कण्डेललाई राजीनामा बुझाएर बाहिरिएका थिए। आकस्मिक मन्त्रीहरूले राजीनामा किन गर्नु परेको भन्ने कारण बाहिरिएको छैन, तर सरकार सञ्चालनमा देखिएको मतभेदकै कारण काङ्ग्रेस सरकारबाट बाहिरिएको बताइएको छ। 2081 साउनमा नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकारमा सहभागी नेपाली काङ्ग्रेसका 4 जना मन्त्रीहरूले बुधबार सामाजिक राजीनामा दिएका हुन्। काङ्ग्रेसबाट सरकार सहभागी मन्त्रीहरूले राजीनामासँगै कर्णालीमा नयाँ सत्ता समीकरण सुरु भएको छ। राजनीतिक विकास मन्त्रीमा धनश्याम भण्डारी, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा सुरेन्द्र अधिकारी, जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा विजय बुढा र आर्थिक मामिला तथा योजना मन्त्रीमा राजीव विक्रम शाहले मुख्यमन्त्रीलाई राजीनामा बुझाएका छन्।